बजाइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। कार्यमा सहभागी नै छ र अनि यो सेवा प्राप्तिका निमित्त अहोरात्र खटेर।
तपाईँको नाम चाहिँ के हो?
अब मनकुमारी राई।
मनकुमारी राई। आज यहाँ तपाईँहरूले एम्बुलेन्स पाउँदै हुनुहुन्छ होइन? एम्बुलेन्स पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूले आफ्नो एरियामा है?
खुसी लागिरहेछ।
यसभन्दा अगाडि कस्तो थियो एम्बुलेन्स नहुँदाखेरिको अवस्था कस्तो थियो?
नहुँदाखेरि दुःख नै थियो नि, पालिकादेखि कहिले ल्याउनु पर्थ्यो, धरानदेखि मगाउनु पर्थ्यो।
खर्च ज्यादा हुन्थ्यो, खर्च ज्यादा हुन्थ्यो।
हजुर, ज्यादा खर्च भन्दा पनि अब पहिला त साह्रैभन्दा सस्तै थियो, 2500 3000 पर्थ्यो। अब अहिले कति पर्छ त्यो चाहिँ थाहा भएन।
ए, तर पनि अब यहाँ नजिकै हुँदाखेरि फल्ना बिरामी भयो भने धेरै सुविधा भयो है।
अब धेरै सुविधा नि, अक्सिजनको पनि साह्रै समस्या थियो उसमा होइन, त्यो कोरोनाको टाइममा, अनि के पो डेङ्गुको टाइममा, डेङ्गुको बेला कस्तो समस्या थियो।
हजुर, डेङ्गुको बेला, कोरोनाको बेला, अब त्यस्तो समस्या हुँदैन।
अब खोइ यसले कतिको सहयोग यहीँ रहन्छ होइन, यही एरियामा।
यहीँ रहन्छ अरे। खुसी हुनुहुन्छ? तपाईँ नाम भनिदिनु न। दिलो राई। यहीँको हो? वार्ड नम्बर कति हो?
यहाँ होइन, सही भूमि हो।
शहीद भूमिबाट के को लागि आउनुभयो?
म यतै बस्छु,
यतै बस्नुहुन्छ। आज एम्बुलेन्स प्राप्त गर्दैछ, एम्बुलेन्स तपाईँहरूको स्वास्थ्य चौकीमा आइरहेको छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
योभन्दा अगाडि एम्बुलेन्स नहुँदाखेरिको दुःख समस्या कस्तो थियो?
यहाँ त नजिकै भएर ठिकै थियो, राम्रै
तपाईँ त यहीँ हुनुहुन्छ, यहीँबाट पाए लिइरहनु भएको छ, टाढा जानुपर्ने अवस्था थिएन।
नजिकै छ यहाँ गाडी।
अब अरूहरूलाई कस्तो समस्या थियो होला, कस्तो समस्या भोगिरहेको थियो होला? बाटो अप्ठ्यारो थियो, धरानबाट एम्बुलेन्स मगाउनु पर्ने, धरानबाट यहाँ एम्बुलेन्स आइसक्दाखेरि बिरामीहरू छटपटी हुने, त्यस्तो समस्याहरू थियो होला नि।
समस्या थियो,
अब त्यो समस्या हट्यो है।
चाहिँ राम्रो भयो
ल, नाम भनिदिनु न।
मेरो सञ्जीव राई, नमस्कार।
सञ्जीव राई, यहीँको हुनुहुन्छ?
साँगुरीगढी 9 यहीँकै हो।
यहीँको। आज तपाईँहरूले एम्बुलेन्स प्राप्त गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम हामीले
योभन्दा अगाडि यहाँ एम्बुलेन्स नहुँदा कस्तो थियो, अब एम्बुलेन्स आइसकेपछि तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ?
एम्बुलेन्स नहुँदा त धेरै अब बिरामी हुँदा अब गाडीहरू अब भने जस्तो नपाइने होइन। अब यहाँ फेरि त्यही 6 बजी 8-9 बजीसम्म चल्छ, त्यहाँदेखि अब बेलुका दिउँसो त्यस्तो हुँदैन होइन। यहाँ चाहिँ अब एम्बुलेन्स भएपछि अब 24 घन्टा पाइयो होइन, सेवा सुविधा हुने भयो होइन, खुसी लागेको छ हामीलाई पनि एकदम।
अब सेवा सुविधा हुने भयो। अब योभन्दा अगाडि गाडी पनि नपाउने, गाडी टाढाबाट बोलाउनु पर्ने थियो होला, एम्बुलेन्स पनि टाढाबाट बोलाउनु पर्ने थियो होला
हजुर हजुर, बोलाउनु पर्थ्यो, गाह्रै हुन्थ्यो नि, यहाँ त धेरै समस्याहरू हुन्थ्यो पहिला।
है।
हजुर, अब हटेर जाने भयो, खुसी लागेको छ हामीलाई एकदमै।
अब यो समस्या हटेर जाने भयो, एकदम खुसी छ।
हजुर, एकदमै खुसी छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
के
तपाईँको नाम भनिदिनुहोस्।
म हरिकुमार राई, साँगुरीगढी वार्ड नम्बर 9 निवासी र हामी खास गरी यो अहिले निर्माणाधीन यहाँ हाम्रो 15 बेडको हस्पिटलको हामी जग्गादाता पनि हौँ।
हरिकुमार राई। ए, जग्गादाता पनि हुनुहुन्छ र आज एम्बुलेन्स पनि प्राप्त गर्दै हुनुहुन्छ।
हजुर,
यो एम्बुलेन्स प्राप्त गर्नुभन्दा अगाडिको अवस्था र एम्बुलेन्स प्राप्त गरिसकेको अवस्थाले कस्तो फड्को मार्छ होला त्यो भनिदिनुहोस् न।
खास गरी साँगुरीगढी गाउँपालिकाकै यो ग्रामीण कर्णाली भन्दा पनि हुन्छ यो साँगुरीगढी 9 र 10 र यसले यो जुन खास गरी बिरामी पर्दाखेरि कुनै पनि महिला दिदीबहिनीहरू सुत्केरी अवस्था र अर्को चाहिँ यहाँका किसानहरू घाँस काट्ने सन्दर्भमा, घाँस दाउरा गर्ने सन्दर्भमा केही घाइते भयो भने, चोटपटक भयो भने यो एम्बुलेन्सले छिटोभन्दा छिटो चाहिँ आफ्नो सेवा प्रदान गर्न सक्छ र यहाँका नागरिकहरूले समुन्नत तरिकाले, सरल सस्तो तरिकाले चाहिँ सम्बन्धित हस्पिटलहरूमा पुग्ने वातावरणको सिर्जना हुन्छ भन्ने मलाई लागेको छ। र यसले 9, 10, 8 साँगुरीगढीका मात्र नभएर धरान 20का चाहिँ नागरिकहरूलाई पनि सेवा अत्यन्त सहज रूपले प्रदान गर्छ भन्ने मलाई विश्वास छ।
अब यसभन्दा अगाडि जस्तै विभिन्न व्यक्तिहरू, विभिन्न नागरिकहरू, गाउँलेहरू अकालमा मृत्यु भएका घटनाहरू पनि होला, अब त्यस्तो घटनाहरू दोहोरिनेवाला छैन।
हामीले योभन्दा अगाडि काँधमा बोकेर, झोलुङ्गोमै बोकेर पनि हामीले लाने गरेका थियौँ र जेनतेन अहिले चाहिँ यहाँ पिकअपहरू, महेन्द्र पिकअपहरू चलिरहेको छ। त्यसले केही सेवाहरू प्रदान गरे तापनि यो एम्बुलेन्स भनेको चाहिँ खास गरी नेपाल सरकार मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसका मापदण्डहरू हुन्छन्। यो भित्र चाहिँ हामीले सिलिन्डर हुन्छ, यो भित्र चाहिँ विभिन्न उपकरणहरू, खास गरी प्राथमिक उपचारका उपकरणहरू पनि हुने भएको र सहज तरिकाले पनि व्यवस्थित तरिकाले हस्पिटलमा पुर्याउन सकिने सन्दर्भमा यो अत्यन्तै राम्रो र सहज छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद। यसपछि स्वागत मन्तव्यका लागि म प्रमुख प्रशासकीय अधिकृत दिलशेर
कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जगतदाता सम्पूर्ण महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त म आजको यस एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई साँगुरीगढी गाउँपालिका तथा मेरो तर्फबाट पनि हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आजदेखि हामी यो क्षेत्रको लागि विशेष गरी साँगुरीगढी गाउँपालिका वडा नम्बर 7, 8, 9 र 10 का जनताहरूको लागि एम्बुलेन्स हस्तान्तरण गर्दैछौँ र आजैदेखि यो एम्बुलेन्स चाहिँ सेवाको रूपमा सञ्चालन हुने व्यवस्था मिलाइएको छ र यो सम्पूर्ण खर्चको हिसाबले, व्यवस्थापनको हिसाबले र यसको लागि आवश्यक अनेक चाहिने मर्मत सम्भार र चालक तथा इन्धनको सम्पूर्ण व्यवस्थापन साँगुरी गाउँपालिकाले गर्ने गरी र यसको सञ्चालन सम्बन्धी व्यवस्थापन भने यहीँको स्वास्थ्य चौकी व्यवस्थापन समिति र स्वास्थ्य चौकीले गर्ने गरी आजबाट यो एम्बुलेन्स यहाँहरूलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले गत वर्षदेखि नै यस साँगुरीगढी गाउँपालिकाको डाँडा बजार क्षेत्रको लागि सबैलाई पाइक पर्ने गरी डाँडा बजार प्राथमिक स्वास्थ्य केन्द्र मार्फत एउटा एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ र यो क्षेत्र चाहिँ वास्तवमा यो सेवा पाउनुबाट वञ्चित भइरहेको अवस्था थियो र कतिपयले चाहिँ अब यो क्षेत्रको जनताहरूको निमित्त चाहिँ गाउँपालिकाले कोसिस नगरेको हो कि अथवा विभेद गरेको हो कि भन्ने जस्तो पनि एक प्रकारको चाहिँ गुनासो सुन्नमा आइरहेको सन्दर्भमा आजदेखि यहाँहरूको लागि पनि हामीले चाहिँ यो सेवा उपलब्ध गराएका छौँ र अबदेखि कम्तीमा पनि हाम्रो सानोतिनो सामान्य रोगहरूको उपचार हुने व्यवस्था त यहाँ भइसकेकै छ। हाम्रो स्वास्थ्य चौकीहरूमा चाहिँ हाम्रा जनशक्तिहरू आउनुभएकै छ र उहाँहरूले यो सेवा उपलब्ध गराउनु भएकै छ र यहाँबाट चाहिँ उपलब्ध हुन नसक्ने अलिक अप्ठ्यारो प्रकारका गम्भीर प्रकृतिका रोगहरूको निमित्त जसलाई चाहिँ रिफर गर्नुपर्ने हुन्छ विभिन्न अस्पतालहरूमा र त्यहाँ पुग्नको निमित्त यहाँ कठिनाइ भइरहेको सन्दर्भमा आजदेखि यो एम्बुलेन्स हस्तान्तरण भएको छ र अब यो एम्बुलेन्सको सेवा मार्फत यहाँहरूले चाहिँ विभिन्न अब विशेषज्ञ सेवा प्राप्त हुने अस्पतालहरूमा चाहिँ सेवा सुविधा लिनको लागि सजिलो भएको छ र यस कामको लागि वास्तवमा हाम्रो साँगुरीगढी गाउँपालिकाको अध्यक्षज्यूले धेरै मिहिनेत गर्नुभएको छ। उहाँले धेरै अगाडिदेखि लाग्नु भएको रहेछ र यसलाई विशेष गरी सहयोगको रूपमा हाम्रो आजको प्रमुख अतिथिज्यूले पनि धेरै सहयोग पुर्याउनु भएको भन्ने हामीले जानकारी प्राप्त भएको छ र यसको लागि त वास्तवमा हामी सबैले यो क्षेत्रका जनताहरूले पनि हाम्रो अध्यक्षज्यू अनि आजको प्रमुख अतिथिज्यूहरूलाई धन्यवादै ज्ञापन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। यहाँले यो कुरा बुझ्नुभएको छ भन्ने मलाई लाग्छ र म अब धेरै भन्नुभन्दा पनि यो यत्रो चाहिँ घाममा पनि यहाँहरू चाहिँ उत्साहका साथ हाम्रो चाहिँ कार्यक्रममा उपस्थित भइदिनु भएकोमा चाहिँ हार्दिक धन्यवाद सहित मेरो छोटो भनाइ स्वागत मन्तव्य यही अन्त गर्दछु र सबैलाई स्वागतम पनि भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
को हातबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो हस्तान्तरणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहण गरिदिनु हुन यो स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष एवं यो कार्यक्रमकै अध्यक्षता गरिरहनुभएका जेबी राई र डाक्टर साहब हाम्रो बलबहादुर राई दुईजनाले बुझिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हस्तान्तरणका लागि प्रमुख अतिथि लगायत अध्यक्षहरूको सम्पूर्ण टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सहभागी मित्रहरूलाई यो सेवा प्राप्तिका लागि ताली बजाइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
यो क्षेत्रमा यो एम्बुलेन्स उपलब्ध हुनाले यहाँको स्वास्थ्यमाथिको पहुँचलाई पक्कै सजिलो हुनेछ र सजिलो गरी हामीले यातायात र सुविधा मार्फत सुरक्षा सम्पन्न अस्पतालहरूमा जाने कार्यमा सहयोग पुग्ने नै छ र थप नजिकै 15 बेडको हस्पिटलको एकदम निर्माणको कार्य अन्तिम चरणमा छ। यो कार्यमा सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीय जनप्रतिनिधिज्यूहरूलाई हार्दिक हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। खास गरी पूर्व मन्त्री एवं सम्माननीय राष्ट्रपति सुनिल बहादुर थापाज्यूलाई पनि यो सेवा प्राप्तिका निमित्त अहोरात्र खटेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको भएकोमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यो एम्बुलेन्स हस्तान्तरण भइसकेको छ। अब हाम्रो स्वास्थ्यको जिम्मेवारीमा।
के मानेमा लागेको छ भने हामी हात्ता हात्तीको कार्यक्रममा बसिरहेका थियौँ। हिजो यहाँ अहिलेका हाम्रा माननीय मन्त्री खानेपानी मन्त्रीज्यूले 1.5 वर्ष अगाडि यहाँ उधारो शिलान्यास गरेर जानुभयो। अझसम्म अत्तो पत्तो छैन, यहाँ भवन बन्छ कि बन्दैन भन्ने लागिरहेको छ। हामीले यहाँ 15 बेडको हस्पिटल बडो यसरी नै धुमधामका साथ बाजा बजाएर, पञ्चे बाजा बजाएर हामीले यहाँ चाहिँ शिलान्यास गर्यौँ, तर त्यो उधारो शिलान्यास रहेछ। उहाँले अर्को मन्त्री भइसक्दा शिलान्यास गर्नुभयो, मन्त्रीदेखि फेरि झर्नुभयो, माननीय सांसद मात्रै हुनुभयो, फेरि मन्त्री हुनुभयो। भर्खर भर्खर डिपिआर तयार भइरहेको मैले जानकारी प्राप्त गरेको छु। हामीले उधारो कार्यक्रम हामीले गर्यौँ। अब जनताहरू उधारो कार्यक्रममा रुमली रहनुपर्छ भन्ने जरुरत छैन। हामी हात्ता हात्ती कार्यक्रममा मात्रै अब हामी अगाडि बढ्नुपर्छ। अहिले हामीले एम्बुलेन्स हात्ता हात्ती पाएको छौँ। यदि एम्बुलेन्स भोलि आउँदैछ, आज नै हस्तान्तरण चाबी चाहिँ गरौँ भन्ने सन्दर्भमा हामी अगाडि बढ्यौँ भने हामी त्यो एम्बुलेन्स आउँछ आउँदैन थाहा छैन। हामीले पनि यहाँ लगभग 10 लाख रोपनीको मात्रै चाहिँ हामीले हिसाब गर्यो भने 1 करोड 20 लाख भन्दा बढीको हामीले जग्गा हस्तान्तरण हामीले गरेका छौँ। यो अस्पताल बन्छ कि भनेर। अब बनेन भने भोलि जिम्मेवारी को? शिलान्यास गर्ने मान्छेहरू जिम्मेवारी हुनुपर्छ कि पर्दैन? अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरू सरकारमा हुनुहुन्छ। तुक्का तु यसपालि यो हस्पिटलको लागि पैसा विनियोजन हुन्छ कि हुँदैन? हामी आले तमाम वासीहरूले हेरिरहेका छौँ, मजाले आँखा खोलेर निहालिरहेका छौँ। त्यसर्थ यसपल्ट हामीले जग्गादाताहरूले खुन र पसिनाले कमाएका, हाम्रा अग्रजहरूले कमाएका ती जग्गाहरू भोलि सित्तैमा हामीले दिने, अनि यहाँ खराएर मृगहरू चरण गर्ने, बाँदरहरूले टुडी खेलमा नाचे जस्तै नाच्ने यो जग्गा नबनोस्। म सरकारलाई यही बसेर आग्रह गर्न चाहन्छु, माननीय म चाहिँ सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि हाम्रो लगानी, हाम्रो चाहिँ के भन्छ निजी सम्पत्ति र हाम्रो पैतृक सम्पत्तिलाई टुडी खेल नबनाइयोस्, हामीले बाँदरको पिङ खेल्ने ठाउँ नबनाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आज यो खासमा मलाई चित्त नबुझेर मैले यो कुरा व्यक्त गरेको हो, किनभने म आफै जग्गादाता हो। मलाई मेरो बाजे पूर्ण प्रसादको जग्गा हेम कुमारमा आएर मेरो नाममा मेरो अंश मैले दिएको छु। म सुकुम्बासी बनेको छु यो ठाउँको लागि। मैले मेरो मात्र प्राप्त गरेको त्यो मेरो जग्गा मैले अस्पतालको नाममा दान गरेको छु, तर त्यो अस्पताल बन्छ कि बन्दैन, शिलान्यास भइसकेको छ, बन्छ कि बन्दैन भन्ने मात्र मेरो चासो हो। यो मेरो अधिकारको पनि हो। म नागरिक भएको हैसियतले र म जग्गादाताको हैसियतले मैले यो सानो कुरा गरेको मात्र हो। र अब एम्बुलेन्स आएको छ। यस एम्बुलेन्समा मलाई थाहा भए अनुसार सम्माननीय राष्ट्रपतिका प्रमुख सल्लाहकार माननीय पूर्व मन्त्रीज्यूको धेरै यो हात रहेको छ भन्ने कुरा मलाई प्राप्त भएको छ। खास गरी गाउँपालिका अध्यक्ष जितेन्द्र राईज्यूले अथक प्रयास गरेर हामीलाई यहाँ एम्बुलेन्स ल्याइदिनु भएको छ। त्यति मात्र नभएर यस क्षेत्रकै हाम्रो हिजो चाहिँ ड्राइभर पनि सेलेक्टेड भएर नियुक्ति प्राप्त गरेको छ। अब यही गाउँको भाइले यही गाउँको लागि यो एम्बुलेन्सले सेवा प्रदान गर्नेछ। मैले यहाँ केही दर रेटहरू पनि मैले खिचेर ल्याएको छु, अत्यन्तै सस्तो पर्ने रहेछ। म यहाँलाई थोरै जानकारी गराउन चाहेँ, अलिकति मैले समय बढी लिएँ, माफ गर्नुहोला। र खास गरी यो एम्बुलेन्स अत्यन्तै सहज तरिकाले हुने रहेछ। हामी साँगुरी धारापानीदेखि धरान मात्र 1800मा लाने रहेछ। 10 नम्बरको वडा अध्यक्षज्यूले
चाहिँ म यो जानकारी गराएँ, उहाँहरूले नै कार्यविधि बनाउनु भएको म हवला गर्दै भने। त्यस्तै गरी यहाँदेखि धरान मात्र 1600मा, यो हामी बसिरहेको ठाउँदेखि 1600मा मात्रै हामी अब एम्बुलेन्समा धरान घोपा क्याम्प पुग्ने रहेछौँ। चाँदी बजारमादेखि त 1500 रु 1500मा मात्रै हामीले चाहिँ अब धरानसम्मको सेवा लिन सक्छौँ। दिलुङटारदेखि मात्र 2000मा हामी रातिको 12 बजे भए पनि हामी धरान पुग्न सक्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि आज यो एम्बुलेन्सको नाममा, हामीलाई सहजता गरिदिनेको नाममा सबै तपाईँ उपभोक्ताहरूले एकपल्ट ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी गदगद भएका छौँ, हामी खुसीले प्रफुल्लित छौँ कि अब हामी तेलैकै मात्रको रुपियाँमा हामी यो गाडीमा हाम्रो बिरामीलाई सहज तरिकाले राखेर अक्सिजनको सिलिन्डर बोकेर पिउने पानीको धारामा हात धुँदै उसलाई राम्रो तरिकाले व्यवस्थापन गरेर हामी यो ठाउँदेखि हामी सम्बन्धित हस्पिटलमा पुर्याउन सक्ने हामी छ यसमा। त्यस कारणले गर्दाखेरि हामी खुसी भएका छौँ र सम्पूर्ण यसमा प्रत्यक्ष अप्रत्यक्ष लाग्नुहुने सम्पूर्ण साँगुरी गाउँपालिका नेतृत्व गर्ने अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायतलाई म हार्दिक सम्मान व्यक्त गर्दै मलाई केही वचन यहाँ आफ्नो विचार प्रस्तुति गर्ने अवसर दिनुभयो, त्यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आक्रामक तर सत्य विचारलाई यही चाहिँ म अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सर।
आज आहाले गाविस यो गाउँपालिकाको यो कुनै बेला धरानदेखि अत्यन्तै नजिक लगभग 20 किलोमिटर 19-20 किलोमिटर रहेको यो क्षेत्रमा आजभन्दा 10 वर्ष अगाडि जाने हो भने अत्यन्तै विकट अवस्थामा थियौँ हामी। हामीले यहाँबाट भारी बोकेर, इस्कुसको भारी बोकेर, यहाँ सुन्तलाको भारी बोकेर, अदुवाको भारी बोकेर ओहोर दोहोर गर्ने हाम्रो अवस्था थियो 10-12 वर्ष अगाडि। यातायात आयो र हामीले यहाँबाट बिपीसम्म पुग्नको लागि बिरामीलाई डोकोमा बोकेर लानुपर्ने अवस्था थियो। बिरामीलाई डोकोमा बोक्दै लाँदाखेरि बाटैमा देहान्त हुने अवस्था थियो। कतिपय हाम्रा सुत्केरी महिलाहरूलाई कति आपतको विषय थियो। तर आज हामी यो यस्तो क्षणमा आइपुग्यौँ कि यहाँबाट धरान जानको लागि, घोपामा जानको लागि अब हामीलाई लगभग 1 घन्टाको यात्रा पनि लाग्दैन। लगभग 1 घन्टामा हामीले जस्तो सुकै सिकिस्त बिरामी पनि अक्सिजन लगाएर हामी घोपाकेमा पुर्याउने अवस्थामा पुगेका छौँ। र यसमा साथ दिनुहुने गाउँपालिका अध्यक्षको पहल कदमी र यसलाई भारत सरकारसँग निरन्तर संवाद रहेर भारत सरकारसँग विश्वासमा लिएर भारत सरकारबाट जुन आज एम्बुलेन्स प्राप्त भएको छ र आज हस्तान्तरण भएको छ, यहाँ हामीले आहालेमा हामी सम्पूर्ण बासिन्दाहरूलाई यसले पक्कै पनि सेवा पुर्याउनेछ, सुविधा दिनेछ भनेर यसले आगामी दिनहरूमा हामीले सासाना बिरामीदेखि लिएर गम्भीर बिरामीहरूलाई अस्पतालमा समय पुर्याउने सकोस् र स्वस्थ रहन सकोस्। हाम्रो आहाले अब स्वास्थ्य क्षेत्रबाट हामी स्वास्थ्य क्षेत्रमा हाम्रो पहुँच सजिलैसँग विभिन्न सहरमा पुग्न सकोस् र हाम्रा आहालेवासी यो 9 नम्बर, 8 नम्बर र 10 नम्बर वडाका विशेष गरी यहाँका हामी जति बासिन्दाहरू छौँ यहाँहरूको जीवन अब स्वस्थ रहन सकोस् र स्वास्थ्यमा कुनै पनि अब अप्ठ्यारो स्थिति नआओस् र यहाँहरूले सुख र स्वस्थ जीवन प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। समय धेरै गइसकेको छ, म यहाँ धेरै कुरा राख्न चाहन्न। यहाँ विशेष गरी हाम्रो आहालेकै तर्फबाट म पनि यहीँको बासिन्दा र हिजो हामीले अस्पताल पुग्न गाह्रो भएको अवस्था हाम्रो गाउँपालिका अध्यक्ष आइसक्नु भएपछि र विशेष गरी सुनिल बहादुर थापा उहाँको त आहालेको लागि उहाँको बुवाको कार्यकालदेखि नै, उहाँको बुवाको पालादेखि नै हामीले हरेक सहयोग पाउँदै आएका थियौँ। आज उहाँ आइसकेपछि पनि हामीले विभिन्न सहयोग पाइरहेका छौँ र भविष्यमा पनि योभन्दा अन्य विभिन्न स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्रमा उहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ। र यहाँहरूले यो आहालेमा हामी हुनेले यो एम्बुलेन्सबाट धेरै धेरैभन्दा धेरै सुविधा लिन सकौँ भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
यसबाट शुभकामना मन्तव्य राखिदिनु म नेकपा एमाले गाउँ कमिटीका अध्यक्ष बालकृष्ण राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ केही शब्द शुभकामना दिनका लागि यहाँ आमन्त्रण गर्नुभयो। सम्पूर्ण राजनीतिक दलको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत अतिथिगणहरूलाई सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। जुन भारत सरकारबाट प्राप्त एम्बुलेन्स जुन आज हस्तान्तरण आहाले स्वास्थ्य चौकीलाई हस्तान्तरण भइरहेको छ, यसबाट साँगुरीगढी गाउँपालिकाको वार्ड नम्बर 7, 8, 9 र 10 सबैभन्दा बढी 9, 10 र 8 यसको कभरेज क्षेत्र रहन्छ। र जुन आज यो एम्बुलेन्स हस्तान्तरण भएको छ, यो एम्बुलेन्सबाट यहाँका बिरामीहरूले समयमै उपचार नपाएर स्वास्थ्य समस्याबाट ग्रस्त हुन नपरोस् र समयमै उपचार पाउने व्यवस्था सरल ढङ्गले उपलब्ध होस् र यस एम्बुलेन्सको सञ्चालनको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ। एम्बुलेन्स हस्तान्तरण गर्नु एम्बुलेन्स आयो भन्न मात्रै होइन, यो एम्बुलेन्स हस्तान्तरण त भयो, तर भोलिदेखि यो यसलाई व्यवस्थापन गर्ने पक्षमा हामी दोहोरो भूमिकामा रहेको साँगुरीगढी गाउँपालिका जहिले पनि तत्पर रहेको छ र हामीले नेतृत्व गरेको जो हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिनिधित्व गरेका छौँ, हाम्रो तर्फबाट, हाम्रो जनप्रतिनिधिहरूको तर्फबाट जहिले पनि यो एम्बुलेन्स सञ्चालनको लागि हाम्रो सकारात्मक भूमिकाहरू त्यहाँ रहनेछ र यसमा चाहिँ सबै राजनीतिक दलहरूले हामीले सबैले सहयोग गरेका छौँ र सबै राजनीतिक दलहरूको यसमा सकारात्मक भूमिका रहेको नै छ र आगामी दिनमा पनि यसप्रति सकारात्मक भूमिका रहने नै छ। हामी सबैको तर्फ, सबै राजनीतिक दलको तर्फबाट म यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि पनि एउटा गुनासो आयो, पक्कै पनि यहाँनिर 15 बेडको हस्पिटल निर्माणका लागि शिलान्यास भएको छ, जो जग्गादाताज्यूहरूले जग्गादान गर्नुभएको छ, तर हस्पिटल निर्माण भइरहेको छैन। योभन्दा अगाडि गत साल मात्रै 1 करोड रुपियाँ विनियोजन भएको थियो, पैसा आएको हो, तर विविध कारणले गर्दा त्यो बजेट सञ्चालन गर्न सकिएन। बजेट नआएको होइन, गत साल विनियोजन भएर आएकै हो, त्यो फ्रिज भएर गयो। यसमा विविध कारणहरू रहे होलान्, यी समस्याको रहेको छ र हामी सम्पूर्ण राजनीतिक दलको तर्फबाट साथै साँगुरीगढी गाउँपालिकाकै तर्फबाट यो छिटोभन्दा छिटो निर्माण होस्। जो जग्गादाताज्यूहरूले जुन गुनासो गर्नुभएको छ त्यो स्वाभाविक हो, यो उहाँहरूको गुनासो मात्रै होइन, यो आहालेवासी लगायत यो चाहिँ हाम्रो साँगुरीगढी गाउँपालिकाको पश्चिम क्षेत्रको यो एउटा सुन्दर एउटा गहना, स्वास्थ्यको क्षेत्रमा पहुँच जो धरान जान नपरोस् र यहीँबाट चाहिँ एमबिबिएस डाक्टरको सेवा लिन सकोस्।
चिया हुन्छ, ल धन्यवाद।
15 बेडको हस्पिटल, 15 बेडमा चाहिँ हाम्रा बिरामीहरू जो हस्पिटल जान नसक्ने बिरामीहरू यही ठाउँमा चाहिँ उपचार होस् भन्ने उद्देश्य राखेर नै 15 बेडको हस्पिटल निर्माण गर्ने यो नेपाल सरकारकै नीति अन्तर्गत रहेर जुन यो निर्माण कार्य अगाडि सारिएको थियो, केही अलमल भएको छ। पक्कै पनि नेपाल सरकारले यस वर्षदेखि यो निर्माण होस् भन्ने जोरदार माग पनि म गर्न चाहन्छु सबै राजनीतिक दलको तर्फबाट। म यहाँ नेपाल सरकारले यो कान खोलेर सुनोस् भन्ने पनि म चाहन्छु। र आज एम्बुलेन्स हस्तान्तरण भएको छ। हामीले योभन्दा अगाडि पनि साँगुरीगढी गाउँपालिकाले एउटा आफ्नै स्रोतबाट एउटा एम्बुलेन्स खरिद गरेको थियो र हामीले त्यो बेला यो अवधिभन्दा पनि अहिले हामी दोस्रो पटक हामी निर्वाचित भएका छौँ।
र पहिलो निर्वाचन हुँदाखेरि निर्वाचित जनप्रतिनिधिको पहलमा हामीले यो पश्चिम क्षेत्रमा त्यसबेला डाँडा बजारका साथीहरूले यहाँ पिएससी छ, हस्पिटल यहीँ बन्नुपर्छ, पिएससी भएकोले यसलाई अपग्रेड गर्नुपर्छ भनेर पूर्वका साथीहरूले धेरै जोड गर्नुभएको थियो। त्यो बेला हामीले यो चाहिँ पश्चिम क्षेत्रमा यो आहाले महाभारत अत्यन्तै विकट छ, स्वास्थ्य क्षेत्रमा पहुँच कम छ, त्यस कारणले यो क्षेत्रमा हस्पिटल निर्माण गर्नुपर्छ भन्ने कुराहरूमा हामीले जोड गऱ्यौँ। त्यही अनुरूप आहालेमा निर्माण गर्ने कुराहरू हामीले त्यो बेला निर्णय गरेका थियौँ। त्यसै गरी एम्बुलेन्सलाई हामीले हस्तान्तरण उता त्यसको साटोमा पूर्वका साथीहरूलाई पनि सम्बोधन गर्नुपर्ने भएको हुनाले हामीले हस्पिटल जहाँ छ त्यहीँनिर चाहिँ एम्बुलेन्स चाहिन्छ भन्ने कुरा राख्दा राख्दै पनि जहाँ एमबिबिएस डाक्टरको दरबन्दी छ पिएससीमा, त्यहाँ हामीले त्यहीबाट सञ्चालन गर्ने गरी त्यो बेला निर्माण, त्यो बेला खरिद कार्य सुरु भयो। हामी दोस्रो पटक निर्वाचित हुँदाखेरि हामीले हस्तान्तरण गर्ने अवसर पायौँ र त्यही बेला हामीले भनेका थियौँ यो हस्पिटल हुँदा हुँदै पनि हामी हरेक ठाउँमा पहल गर्छौँ। पहल गरेर अबको एम्बुलेन्स आएको खण्डमा वा साँगुरीगढी गाउँपालिकाले खरिद गरेको र अन्य निकाय अन्य दात्री संस्थाहरूलाई हामीले अनुरोध गर्ने, अनुरोध गरिसकेपछि जहाँ हस्पिटल निर्माण हुन्छ त्यो ठाउँमा हस्तान्तरण गर्ने भन्ने त्यो बेलाको जेनरल सहमति त्यो बेला हामीले छलफल गरेका थियौँ। आज संयोगवश हामी दोस्रो पटक निर्वाचित भएर आयौँ। गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यहाँहरू सबै हाम्रो एउटा साँगुरीगढी गाउँपालिकाको पहलमा हामीले जो चाहिँ सुनिल बहादुर थापा जो पूर्व मन्त्री हुनुहुन्छ उहाँलाई हामीले अनुरोध गरेका छौँ, चिठी लेखेका छौँ। साँगुरीगढी गाउँपालिकाले अनुरोध गरेको छ, त्यो अनुरोधलाई उहाँले स्वीकारेर चाहिँ उहाँले उहाँको पहलबाट जुन आज एम्बुलेन्स आएको छ यसप्रति उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो क्षेत्रको लागि यो खुसीकै खबर हो, यसलाई बेखुसीको खबर भन्न मिल्दैन। र निरन्तर स्वास्थ्य क्षेत्रलाई सगम र सुलभ बनाउनको लागि यो एम्बुलेन्सले थप मद्दत यस क्षेत्रलाई गरेको छ। यसको लागि पूर्व मन्त्री सुनिल बहादुर थापालाई यो क्षेत्रकै तर्फबाट, गाउँपालिकाको तर्फबाट उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले थाहा छ कि यो नेपाल भारत मैत्री सङ्घको सहयोगबाट भारत सरकारले मद्दत गरेको हो। तर तपाईँहरू हामीले के बुझ्नुपर्छ भने नेपाल त यस्तो देश छ, अहिले हरेक कुरा चाहिँ हामी आत्मनिर्भर बन्न सकेको छैन। यहाँका दूरदराजमा रहेका हाम्रा यावत सामाजिक, आर्थिक, राजनीतिक समस्याहरूबाट एकातिर गिजोलेको छ। राजनीतिले अर्को बाटो पक्रेको छ। यो राजनीतिले समस्या समाधान गर्ने हो, तर राजनीतिक बिचमा अल्मलिएको अवस्थामा जनताहरू बडा दुःखका साथ समस्याका बिचमा भइरहेको अवस्थामा यो भारत सरकारमा यस्ता समस्याहरू कहाँ बाटो बनाइदेऊ, कहाँ पुल बनाइदेऊ, कहाँ एम्बुलेन्स देऊ भन्ने हजारौँ सयौँको सङ्ख्यामा दैनिक निवेदन पर्ने मैले बुझेको छु। र त्यहाँ पनि यदि पहुँच पुगेन भने, भनसुन गर्ने मान्छे भएनन् भने, त्यहाँ एक्सेस भएनन् भने त्यो निवेदन कति वर्षसम्म थन्किने हो, त्यो निवेदन, त्यो मागपत्र कति बेलासम्म चाहिँ रहिरहने टुङ्गो टाङ्गो छैन। त्यसको लागि पनि त्यहाँ चाहिँ के अरे मद्दत गर्ने मान्छे, दरिलो मान्छे भएन भने प्राप्त हुन सक्दैन। यस मानेमा पनि के छ भने सुनिल थापाजीले निरन्तर उहाँले यो कुरा बुझेर उहाँले चाहिँ के छ भने निरन्तर उहाँ एउटा सामाजिक क्षेत्रमा म काम गर्छु, हिजो मेरो बुवाले गरेका कामहरू कतिपय अधुरो छन्, त्यो कुरालाई म पुरा गर्छु र धनकुटीले जनताको सेवा अझै गर्ने इच्छाले उहाँ निरन्तर धनकुटीले जनताको माझमा आइरहनु भएको छ। विगत समयमा उहाँ आउँदाखेरि यो क्षेत्रको मान्छेहरूले, यो क्षेत्रका जनताहरूले होइन यहाँ हामीलाई एम्बुलेन्स चाहिन्छ, हामीलाई चाहिँ के अरे चाहिँ अब गङ्गा पानी त्यहीँ छ, तर के छ भने हामी तिर्खा लागेर प्याक प्याक यहाँ बहिरहेका छौँ, हाम्रो त्यहाँ पहुँच पुगेन। अब विराटनगरमा, धरानमा, सुनसरीमा ठुल्ठुला हस्पिटलहरू छन्, त्यहाँ डक्टरहरू चाहिँ के अरे विश्वविख्यात डक्टरहरूले स्वास्थ्य क्षेत्रमा मद्दत गरिराखेका छन्, तर हामीलाई यहाँ आवश्यक परेको बेला त्यहाँसम्म हाम्रो पहुँच पुग्नलाई चाहिँ बहुत चर्को थियो। हामीसँग चाहिँ के अरे चाहिँ पर्याप्त मात्रामा साधन र स्रोतको अभावमा हामीले त्यहाँ चाहिँ के अरे चाहिँ हाम्रो पहुँचबाट हामी वञ्चित हुनु परेको थियो। पक्कै पनि त्यो क्षेत्रमा यसो हुँदाखेरि यो एम्बुलेन्सले हामीलाई मद्दत पुग्छ र यो मद्दतले यहाँको चाहिँ के अरे चाहिँ क्षेत्रका मान्छेहरूलाई, यहाँका जनताहरूलाई को तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो क्षेत्र मात्र होइन, अन्य क्षेत्रको लागि पनि, यहाँ सामाजिक क्षेत्रको लागि, यहाँ जनताको जीवनस्तर विकासको लागि, यहाँ आय स्रोत आयमूलक कार्यक्रम सञ्चालन गर्नको लागि पनि सुनिल थापाको उत्तिकै योगदान हुनुपर्छ र त्यो क्षेत्रमा पनि उहाँले त्यत्तिकै योगदान गरिरहनुपर्छ, कोसिस गरिरहनुपर्छ भन्ने मेरो जोरदार उहाँलाई सल्लाह छ, राय छ, सुझाव छ। हेर्नुहोस्।
भन्ने पक्षमा अब हामीले यो व्यवस्थापनको लागि साँगुरीगढी गाउँपालिका जहिले पनि व्यवस्थापनलाई हामीले सञ्चालन गर्नको लागि कुनै कुरामा सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ।
गाउँपालिका उपाध्यक्ष होइन?
र हामीले एउटा मैले भन्ने कुरा,
के अरे नाम? मुना।
कुनै पनि राजनीति दल विकासको क्षेत्रमा चाहे अर्कै पार्टी होस् चाहे आफ्नै पार्टी होस्, कुनै पनि पार्टीलाई हामी नसम्झिकन हामीले विकासको कुरामा जुनै पार्टीसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
डोज बढ्दैन कि?
अझै शिक्षाको क्षेत्रमा जुन हाम्रो यहाँ सिंहकाली मावि +2 11 र 12 चलाउने जुन हाम्रो अभियान चलिरहेको छ, कुरा चलिरहेको छ, त्यसमा पनि हाम्रा आजको प्रमुख व्यक्तित्वलाई विशेष मेरो अनुरोध छ, हामीले यो 11 र 12 सञ्चालन गर्ने कुरामा पनि उहाँको विशेष सहयोगको अपेक्षा लिँदै यो एम्बुलेन्स सञ्चालनको लागि हामी साँगुरीगढी गाउँपालिका तत्पर छौँ, तयार छौँ भन्दै यस कार्यक्रममा दुई शब्द बोल्नु अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै म यही मेरो भनाइलाई यहाँ टुङ्गाउँदै धन्यवाद, नमस्कार।